जना त्यस्तै रियाक्ट पार्नु भएको छ नि, पार्नु भएको छैन र सहन सक्नु पर्यो नि।
हजुरले फेरि
सहन नसक्ने मान्छे त प्रोग्राममा नजानु।
हजुरले झुक्किएर फेरि ऋषि धमला चाहिँ नाम नखोल्नु होला।
त्यही त, सबै ब्रह्माण्डमा रहेछ यो त।
युट्युब च्यानल बोल्यो।
50 वर्षसम्म खाइरहन्छु भनिन्छ।
र हास्य व्यङ्ग्य गर्न पायो, तर अतिथिलाई ह्युमिलिएट हुने गरी पनि त्यहाँनिर प्रस्तुति भयो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
त्यो हेर्नुहोस्, अर्कालाई त उडाउनु मजा आउने, आफूले त खप्न नसक्ने भन्ने हुन्छ र। त आर्टिफिसियल हाँस्ने, म त्यो आर्टिफिसियल हाँस्दिनँ, भित्रैदेखि हाँस्नु मन नभए हाँस्ने त।
भनेको
फेरि हामी जज हौँ के,
सबैको हाँसो सक्कली हो कि नक्कली हो अब?
त्यो खालि पिक प्याम मुख मात्र चल अभिनय हो त त्यो। अर्कालाई गएको त मुख
टिकटक हो टिकटक।
Sabasta Entertainment. Fresh news.
भएन फाले, अहिले हामीलाई कम सेटाएर हान्ने यसलाई गर्ने भन्नु पनि भएन। अहिलेको यो प्रजातान्त्रिक समाजमा हरेकको राइट छ। तर के भने कलाकारले आफैले बुझ्नुपर्छ, आफैले मूल्याङ्कन गर्नु। मैले अर्काको कुरा काटेर मात्र कसरी शैली पनि सक्सेस हुने भन्ने कुरो उसले आफैले मूल्याङ्कन गर्छ। सर्टेन टाइम हुन्छ, त्यसपछि एउटै मान्छेलाई एउटै विषयमा धेरै ताली कुरा पछि पब्लिकले भन्नु पर्छ, ए खालि एउटै टपिक्स मात्र पाउँदो रहेछ, के गरे होइन, त्यो आफैले मूल्याङ्कन गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सजेसन दिन्छौँ, के भने हेर्नुहोस् भाइ, अब यो सब एकताली त भयो, अब अर्को ताली यही टपिक्स नल्याउनुहोस् है, अलिकति अलिक फरक ल्याउनुहोस्, तपाईँको प्रस्तुतिकरण अभिनयमा ल्याउनुहोस्, कन्टेन्टमा ल्याउनुहोस्, विषयवस्तु चाहियो नि त त्यो ल्याउनुहोस्, अनि पो राम्रो हुन्छ। अब यो तपाईँले सोचिरहनु भएको छ होला अहिले हामी यति जज यहाँ अहिले 150-200 जना दर्शक, त्यतिलाई मात्र लिमिट राखेर होइन, यो तपाईँको करोडौँ मान्छेले हेर्नु, त्यसलाई विचार गर्नु।
त्यो पनि आज मात्रै हेर्ने होइन, अब 50 वर्षपछि पनि हेर्छ।
अब अहिले त त्यो सिस्टम आयो, सबै ब्रह्माण्डमा रहेछ यो त।
त्यो सिस्टम आइन्छ।
युट्युब च्यानल बोल्यो।
50 वर्षसम्म खाइरहन्छु भनिन्छ।
अहिले त ब्रह्माण्डमा सबै राख्दो रहेछ, हामीलाई के थाहा त्यो कुरो, सबै यहाँ माथि हुन्छ भन्थे पण्डितहरूले।
हो नि,
पहिले त होइन जस्तो लाग्थ्यो, अहिले त हो रहेछ नि।
हो रहेछ नि सबै।
त्यो होम गरे भएर माथि पुग्छ भने पुग्दो रहेछ त।
हो त।
अनि सन्तोष सरले जस्तै त्यही एपिसोडमा जस्तो तपाईँहरूले अतिथि बोलाउनुहुन्छ कमेडी च्याम्पियन्सको कुरा है, र हास्य व्यङ्ग्य गर्न पायो, तर अतिथिलाई ह्युमिलिएट हुने गरी पनि त्यहाँनिर प्रस्तुति भयो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
त्यो हेर्नुहोस्, त्यो त अघि दिपा बहिनीले भनिसक्नु भयो, हामीले अर्कालाई सेटायर गर्छौँ, हामीले पनि अर्कालाई गरेर टलरेन्ट हुनु पऱ्यो नि त, हामी पनि त्यति क्षमता हुनु पऱ्यो। अर्कालाई त उडाउनु मजा आउने, आफूले त खप्न नसक्ने भन्ने हुन्छ र, हामी त सक्छौँ त। त्यस्तो कोहीको अतिथिलाई त्यस्तो पऱ्यो, उहाँले पनि त कतिजना त्यस्तै रियाक्ट पार्नु भएको छ नि, पार्नु भएको छैन र, सहन सक्नु पऱ्यो नि।
हजुरले फेरि
सहन नसक्ने मान्छे त प्रोग्राममा नजानु।
हजुरले झुक्किएर फेरि ऋषि धमला चाहिँ नाम नखोल्नु होला।
त्यही त,
फ्याट्ट भनिएला त्यो नि।
फ्याट्ट भन्यो भने फेरि त व्यङ्ग्य हुँदैन।
झुक्किन्छ क्या त्यहाँ फेरि है।
के गर्नु?
जितुजीहरूले चाहिँ म भयो तर कुरा मन परेर हो कि मन नपरेर हो मौन भन्नुभएको?
हजुर हजुर, म होइन, म त मन पऱ्यो, मलाई नपरेपछि पनि फेरि।
अनि सन्तोष सर एकदमै कम हाँस्नुहुन्छ अरे, अरू जजहरूले केही ट्यापिङ खान्छन् कि क्या हो त्यहाँनिर हो?
त्यो होइन, यसमा के छ भने म उहाँहरूभन्दा अलिक उमेरले पाएको पनि छु र मैले यो फिल्डमा हिँडेको धेरै वर्ष भयो र हामी अहिलेको नयाँ जेनेरेसन जस्तो त्यसरी आएको होइन। हाम्रो पालोमा कमेडीमा आउन धेरै गाह्रो थियो। हेर्नुहोस्, त्यो गाई जात्रा महोत्सवमा भाग लिन पाउनु भने त 33 साल 34 सालतिर कस्तो भने त्यो हामीले त्यो विश्वविजेता भन्ने जस्तो हुन्छ नि। अहिलेको यो 25 लाख वर्ल्ड टुर एउटा कार भने पनि झन् ठुलो थियो क्या त्यो बेला। 10,000 रुपियाँ पाउँथ्यौँ हामीले टोटल, त्यो पनि 7 दिन प्रोग्राम गरेर, त्यो पनि 8-10वटा सो गरेपछि जम्मा 10,000 आउँथ्यो, कत्रो आयो भन्ने जस्तो हुन्थ्यो, बुझ्नु भएन? त्यसो भएर म भित्री हाँस्ने कुरा नभइकन चाहिँ त्यसै हाँस्दिनँ के।
अनि कति
अब आजकल चाहिँ अब त्यो आर्टिफिसियल हाँसो हो कि त्यो केही पनि नहुँदा गरेर त आर्टिफिसियल हाँसो, म त्यो आर्टिफिसियल हाँस्दिनँ, भित्रैदेखि हाँस्नु मन नभए हाँस्ने त।
भनेको
फेरि हामी जज हौँ के, अडियन्स र जजमा फरक हुन्छ। जजले जे पाए त्यो हाँस्यो भने त के गर्नु, कामै त्यो बोल्नुहुन्न कि, त्यही त
एक दुईजना
त्यो फेरि बाई the way बाङ्नुजी, म त्यसमा जज होइन, म अध्यक्ष हो।
त्यही त, अध्यक्षको हाँसो सक्कली हो कि
हो।
मेरो त कथामै त्यही लेखेको हुन्छ।
नक्कली हो त?
उहाँको सक्कली हो।
म सबैको हाँसो सक्कली हो कि नक्कली हो? अब
यस यही हो।
सन्तोष दाई, अघि तपाईँले कुरा गरिहाल्नुभयो त उमेरले पाएको भन्नुभयो, कतै एज ग्यापको कारणले अहिलेको युवा पुस्ताहरूले गरेको कमेडीले तपाईँले अलिकति त्यसलाई एज ग्यापमा नबुझ्नु भएको?
त्यो पनि हुनसक्छ। म अब अहिलेको ज्ञानहरू अब त्यो ट्विट र स्विट भन्ने यो गरेर भने अब त्यो खालि ट्विट मात्रै मुख मात्रै चलक अभिनय हो त त्यो। यस्तो गरेर अभिनय हो। अर्काले गएको
टिकटक हो, टिकटक।
ल भाइ, thank you है, तँलाई ऊ कडा
मदन दा आत्तिसक्नुभयो।
ल, अन्त्यमा के भन्न चाहनुहुन्छ अहिलेसम्म हेर्ने दर्शक श्रोताहरूको लागि?
thank you very much.
सबैलाई thank you very much.
सबैलाई धन्यवाद, तपाईँहरू सबै आइदिनु भयो, मनका कुरा बोल्ने अवसर दिनुभयो र हामी आउन पायौँ। सन्तोष पन्त दादा हाम्रो पहिला चाहिँ हाम्रो टेलिभिजनमा जहाँबाट इन्ट्री गरेको बोल्नै दिनु नि, अब त्यसपछि बोल्ने हो।
ल अब सबैको अगाडि म चाहिँ भाइ thank you very much, यो token of love, thank you, thank you, thank you very much है।
ल केदारजीलाई token of love.
ल।
ल धन्यवाद यहाँहरू सबै।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.